तपाईँहरूलाई कस्तो लाग्छ, सोझो सोझो मान्छेहरूभन्दा होइन, सोझो सोझो केही पनि नखाने मान्छेहरूभन्दा एडिक्ट्सहरू बढी रोमान्टिक हुन्छ जस्तो लाग्छ लाग्दैन तपाईँहरूलाई? भन्नु त मलाई। तपाईँले याद गर्नु है, जस्तो एउटा कुरा, जस्तो यसो हेर्दाखेरि कुनै सोझो सोझो मान्छेहरू छ, विभिन्न कपालहरू तपाईँले हेर्दै जाँदाखेरि के कुरा अनुभव कहिलेकाहीँ लाग्ने भने एडिक्ट छ होइन, कोही राम्रै देखिएला कोही ठिकै देखिएला, तर एडिक्ट छ अनि उसको श्रीमती एकदमै राम्रो छ क्या। फेरि यो कुरा याद गर्नुभएको छ तपाईँहरूले? एडिक्ट छ अनि उसको अब ताल पनि ठिक छैन, यताउति खाएर हिँड्छ, विभिन्न कुराहरू उसको राम्रो छैन, तर पनि उसको श्रीमती एकदमै राम्री, बानी बेहोरा पनि राम्रो, हेर्न पनि राम्रो, यस्तो छ। यो कुरा तपाईँहरूले कहिले नोटिस गर्नुभएको छ? जो मान्छे सोझो छ उसको श्रीमती फेरि ठिक छैन, जो बिग्रिया छ उसको श्रीमती एकदम राम्रो छ। हेर त यस्तो राम्री केटी छ, यसले यति दुःख पाइरहेछ, यो कहिले सुध्रिँदैन यो भन्दा हामीले सोचेका हुन्छौँ नि। एडिक्ट्सहरू बढी रोमान्टिक हुन्छ कि मेरो विचारमा। अनि किन बढी रोमान्टिक हुन्छ भने एडिक्ट्सहरू बढी रिसाहा हुन्छ, बढी रोमान्टिक हुन्छ, बढी इमोसनल हुन्छ, सबै कुरा बढी नै हुन्छ के, किनभने नियन्त्रणमै छैन नि त, नियन्त्रणमै छैन नि त। त्यस कारणले गर्दाखेरि जब तपाईँलाई हुन्छ नि माया पिरतीको फिलिङ्सहरू मनमा आउला, त्यो पनि एकदमै धेरै इन्टेन्स आउँछ के, एकदमै धेरै इन्टेन्स आउँछ। त्यस कारणले हामीले त्यही हिसाबले पुरै अब फोनमै त होला नि होइन, यस्तो उस्तो जुन र तारा हिरा र मोती के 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 दुनियाँ हामीले गफ दिन सक्छौँ, गफ दिन्छौँ हामीले, किनभने हामी एकदम रोमान्टिक छौँ। किन हामी रोमान्टिक एकदम छौँ भने हामी इमोसनली एकदमै धेरै ड्रिभन छौँ। अब यदि हामी एकदमै धेरै रोमान्टिक छौँ भने हामी एकदमै धेरै देवदास हुने पनि सम्भावना बढी छ नि। हामी यदि एकदमै धेरै रोमान्टिक छौँ, त्यो अलिकति प्रेमको जुन त्यो भावनाले म यस्तो खुसी हुन सक्छु भने, खुसी म हुने रहेछु भने अलिकति चोटको पीडाले पनि म एकदमै धेरै विचलित हुने भएँ नि। विभिन्न मुभीहरूमा आजकल कस्तो खाले त्यो हाम्रो शाहिद कपुरको मुभी थियो नि, के अरे डक्टर हुन्छ न, डक्टर हुँदैन दारी सारी पालेको, के हो त्यो मुभीको नाम? कबीर सिंह होइन। त्यसमा के कुरालाई ग्लोरिफाई गरिरहेछ भने नि, के कुराले त्यसमा चाहिँ राम्रो देखाउन खोजिरहेछ भने उसले कुनै केटीलाई मन पराउ, हेरेको छैन मुभी तर मैले बुझेको स्टोरी अनुसारले कुनै केटीलाई मन पराउँछ अनि उसँग चाहिँ अलिकति डिस्टेन्स हुने बित्तिकै ऊ एकदमै खाएर एकदमै वाइल्ड भइदिन्छ, उसले आफ्नो काम साम सबै कुरा केही पनि राम्रोसँग गर्दैन। अनि यो कुरालाई राम्रो भने जस्तो सेन्सबाट हिरो हो नि त ऊ त, त्यसरी देखाइरहेछ। तर हुन त के भइरहेछ भने ऊ एडिक्टिभ पर्सनालिटी छ क्या उसको एडिक्टिभ पर्सनालिटी भएपछि माया पनि खतरा गरिदियो अनि उसलाई त्योबाट चोट पनि राष्ट्रै खतरा लाग्यो नि त, किनभने उसले आफ्नो इमोसनलाई कन्ट्रोल गर्न सक्दैन नि त। राम्रो होइन, राम्रो होइन। भनेपछि यो सबै ट्रिटमेन्टमा हामीले तपाईँको जबसम्म इमोसनलाई तपाईँले कसरी नियन्त्रण गर्ने, लाइफमा तपाईँको स्ट्रेसहरू जुन आउँछ त्यसलाई कसरी नियन्त्रण गर्ने तरिका पनि बुझ्नु पर्यो। नियन्त्रण गर्दा गर्दा हामी त्यो लेभलसम्म बलियो पनि हुनु पर्यो। तपाईँको इन्टेन्सन नराम्रो छ त मैले कहिले पनि भनिनँ, तपाईँहरू साँच्चीकै नराम्रो व्यक्ति हो अनि तपाईँहरू छोड्न चाहनुहुन्न मैले कहिले पनि भनिनँ। मैले त के भन्दैछु भने मैले पनि चाहेको थिएँ तर सजिलो थिएन, मैले पनि छोड, म पनि नराम्रो छुइनँ नि, तपाईँहरू सबैजना पनि नराम्रो हुनुहुन्न, म पनि त्यस्तो खासै नराम्रो मान्छे चाहिँ म पनि हो।